को कुरा गर्दा दुईवटा समस्या बहुत टटकारो रूपमा देखिन्छ। आजभन्दा झन्डै 10 वर्ष पहिला मैले भौतिक पूर्वाधार मन्त्रीका रूपमा पनि तपाईहरुको सहयोग, तपाईहरुको स्नेह, माया, तपाईहरुको निरन्तरको समर्थन र सहयोगले मैले 10 वर्ष पहिला भौतिक पूर्वाधार मन्त्री हुने अवसर पाएको थिएँ, छोटो समय 10 महिनाका लागि। मैले त्यो बेला भौतिक पूर्वाधार मन्त्रीका रूपमा काम गर्दै गर्दा मेरो अनुभव के छ भने हाम्रो समस्या भनेको गुणस्तर काम हुन नसक्नु एउटा समस्या हो भने समयमा काम हुन नसक्नु हाम्रो अर्को समस्या हो। मैले क्वालिटी वर्क र टाइमली वर्क भनेर त्यो बेला पनि भनेको थिएँ, अहिले पनि भन्न चाहन्छु। हाम्रा जति पनि भौतिक पूर्वाधारका कामहरू छन्, जति पनि विकास निर्माणमा कामहरू छन्, यसमा गुणस्तरीयता आवश्यक छ र समयमै सम्पन्न हुन आवश्यक छ। किनभने यदि हामीले गुणस्तर काम गर्न सकेनौँ भने त्यो राज्यको सरकारको अर्थको अपव्यय, रकमको अपव्यय मात्रै हुन्छ, त्यसले नागरिकले ठिक ढङ्गले सेवा प्राप्त गर्न सक्दैन। यदि समयमा काम हुन सकेन भने पनि अर्थको अपव्यय हुन्छ, रकमको बजेटको अपव्यय हुन्छ र एउटै योजनाको मूल्य बढ्दै गएको हुन्छ। अहिले हामीले यस्तासम्म योजनाहरू बेहोर्नु परेको छ जसमा 200-300% मूल्य अभिवृद्धि भइसक्यो। त्यसमा त्यो जतिमा योजना बनाउने हो भनेको त्यसमा अत्यधिक वृद्धि भइसकेका छ। कारण के भने समयमा सकेको छैन। त्यसो भएको हुनाले यसका लागि निर्माण व्यवसायीलाई मात्रै दोष दिएर फेरि उम्किने कसैका लागि पनि छुट छैन। निर्माण व्यवसायी मात्रै दोषी छैन। म त के आग्रह गर्न चाहन्छु भने हामीले राष्ट्रिय रूपमै राष्ट्रिय निर्माण क्षमताको वृद्धि गर्न जरुरी छ। नेसनल कन्स्ट्रक्सन क्यापेसिटी हामीले बढाउनु पर्यो। राष्ट्रिय निर्माण क्षमता नै अभिवृद्धि गर्न जरुरी छ। त राष्ट्रिय निर्माण क्षमताको अभिवृद्धि कसरी गर्ने हो भन्दा विकास निर्माणको विषयमा, भौतिक पूर्वाधारको निर्माणको विषयमा जति पनि निकायहरू, जति पनि संस्थाहरू संलग्न छन् ती सबैलाई राम्रो गर्दै लानु पर्यो। सुरुमा योजनाको फिजिबिलिटी अध्ययन गर्ने, सम्भाव्यता अध्ययन गर्ने कुरादेखि लिएर पर्यावरणीय प्रभावका कुराहरूदेखि लिएर त्यसको डिजाइन गर्ने कुरा, इस्टिमेट गर्ने कुरा जुन सरकारी तहबाट हुन्छ ती संस्थाहरूको क्षमता पनि अभिवृद्धि गर्न जरुरी छ। सरकारी संस्थाहरूको पनि, सरकारी निकायहरूको पनि पूर्ण रूपले क्षमताको वृद्धि भइसकेको छैन भने अर्कोतर्फ निर्माणमा संलग्न हुने निर्माण व्यवसायीहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्नु पर्यो। निर्माण व्यवसायीले पनि समयमा काम सम्पन्न गरिदिनु पर्यो। निर्माण व्यवसायीले पनि इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। त्यसरी सरकारी र गैर सरकारी सबै निर्माणसँग सम्बन्धित निकायहरूको क्षमताको अभिवृद्धि गरेर अगाडि बढ्यो भने हामीले राष्ट्र निर्माणको आधार तयार गर्न सक्छौँ। तपाईहरुले बहुत राम्रो नारा यहाँ राख्नुभएको छ, पूर्वाधारको विकास राष्ट्र निर्माणको आधार बनो, सबै पक्ष जिम्मेवार भन्ने यो नाराले नै तपाईहरुको भावलाई प्रष्ट पारेको छ, भावनालाई प्रष्ट पारेको छ। त्यो के हो त भन्दा हामी सबै राष्ट्र निर्माणको आधार हौँ, किनभने हामी पूर्वाधारको विकाससँग सम्बन्धित छौँ। यसका लागि सबै मानिसहरू हामी जिम्मेवार हुन जरुरी छ। त्यसकारण सबैको क्षमता अभिवृद्धि गर्न जरुरी छ। म एकपटक फेरि आग्रह गर्छु, राष्ट्रिय निर्माणकै क्षमता अभिवृद्धि गर्न जरुरी छ। नेसनल कन्स्ट्रक्सन क्यापेसिटीलाई हामी सबैले मिलेर बढाउन जरुरी छ।